आँखाको पावर कमजोर हुँदा वा माइनसमा लागेको चस्मा लगाएर जो हिँडिरहनु भएको छ उहाँहरूले माइनसको चस्मा युज गर्दा आँखाको पावर विकनेस हुँदा र हाई हुँदा चाहिँ के कोरिया जान नपाउने हो, कोरियाको फर्म भर्न नपाउने हो र? सर मेरो आँखाको पावर त कम छ, म चस्मा लगाइरहेको छु, मैले फर्म भर्न पाउँछु कि पाउँदिनँ, मैले कोरिया जान मिल्छ कि मिल्दैन, के कसो हो बताइदिनुहोस् न भन्ने जस्ता क्वेसनहरू चाहिँ हामीलाई एकदमै धेरै आउने गर्छन्। र तपाईँहरूको आँखाको कलर भिजन चेक गर्नुहोस् भनेर मैले यो भिडियोको अन्त्यमा पनि कलर भिजन टेस्टको केही स्याम्पलहरू हालिदिएको छु, त्यो पनि चेक गरेर हेर्न सक्नुहुन्छ है त। त्यही विषयमा रहेर चाहिँ आज मैले यो भिडियोहरू तपाईँहरूको सामु बनाउँदैछु। तपाईँहरूलाई हेल्पफुल हुन्छ र तपाईँहरूलाई मनमा लागेको कुराहरू चाहिँ क्लियर हुन्छ भन्ने विषयको साथमा आज यो भिडियो बनाउँदैछु। तपाईँहरूलाई हाम्रो भिडियो के कस्तो लाग्छ, लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न भने नबिर्सिनुहोला। इपिएसको एक्जाम दिनलाई होस् वा इपिएस उत्तीर्ण हुनलाई, इपिएस पार्टको माध्यमबाट चाहिँ कोरिया जानको लागि होस्, तपाईँहरूको लागि चाहिँ जुन आँखाको पावरको कुरा गर्नुभएको छ, तपाईँहरूले आँखाको विकनेसको कुरा गर्नुभएको छ, त्यसमा खासै डिपेन्ड भने पर्दैन। र अर्को कुरा भनेको तपाईँहरूलाई आँखाको विकनेस भन्दा पनि कोरियाले चाहिँ अलिक बढी फोकस गरेको कुरा चाहिँ तपाईँको आँखाको कलर ब्लाइन्डनेसलाई बढी फोकस गरेर हेर्छ। तसर्थ कलर ब्लाइन्डनेस चाहिँ छ कि छैन भन्ने कुरा चाहिँ तपाईँहरूले फर्म भर्नुभन्दा अगाडि चाहिँ एकदमै धेरै केयरफुल हुनुपर्ने हुन्छ र तपाईँहरूले आफ्नो आँखाको कलर ब्लाइन्डनेस चाहिँ चेक गर्न सक्नुहुन्छ। त्यो चेक गर्नको लागि तपाईँहरूले चाहिँ आँखाको अस्पताल अप्टिकलहरूमा गएर चाहिँ तपाईँहरूले टेस्ट गर्न पनि सक्नुहुन्छ, अथवा अहिले चाहिँ तपाईँको सामाजिक सञ्जालमा अथवा गुगलहरूमा, युट्युब भिडियोहरूमा चाहिँ तपाईँहरूको चाहिँ कलर ब्लाइन्डनेसको चाहिँ डेमो भिडियोहरू अथवा टेस्ट भिडियोहरू चाहिँ हालेको हुन्छ, टेस्ट फोटोहरू हालेको हुन्छ, त्यो हेरेर पनि आफूले टेस्ट गर्न सक्नुहुन्छ। र कलर ब्लाइन्डनेस भयो भने चाहिँ तपाईँहरूलाई यदि परीक्षामा तपाईँहरूले 40मा 40 नै ल्याएर पास गर्नुभएको छ भने पनि फेल गराउने जस्ता कुराहरू चाहिँ हुन्छन् है। यो कुरामा चाहिँ तपाईँहरू एकदमै धेरै क्लियर हुनुपर्छ। र कलर ब्लाइन्डनेस भइसकेपछि चाहिँ तपाईँहरूलाई चाहिँ इपिएस जानबाट चाहिँ रोक लगाइन्छ हैन, पास भए पनि फेल गराइन्छ, किनभने कलर ब्लाइन्डनेस भनेको चाहिँ एकदमै ठुलो समस्या जस्तो मानिन्छ। र कलर ब्लाइन्डनेस भन्ने कुरा चाहिँ, कलर ब्लाइन्डनेस र तपाईँको यताको आँखाको पावर भन्ने कुरा चाहिँ एकदमै डिफ्रेन्ट कुरा हो हैन। तपाईँहरूलाई आँखाको पावरले त्यस्तो धेरै समस्या नगर्ला। तपाईँहरूलाई अहिलेसम्म आँखाको पावरले चाहिँ नलाने, विकनेस छ हैन, तपाईँको आँखामा विकनेस छ भनेर नलाने भन्ने कुरा चाहिँ अहिलेसम्म सुन्नुमा आएको छैन र त्यस्तो कुराहरू भएको पनि छैन। र कलर ब्लाइन्डनेसको कुरामा चाहिँ तपाईँको एकदमै हाम्रै साथीहरू पनि हुनुहुन्छ 40मा 40 हान्ने, र त्यस्तो साथीहरू पनि चाहिँ फेल हुनुभएको छ र इपिएसले चाहिँ तपाईँलाई अनुत्तीर्ण गराएको छ है। र तपाईँहरूले चाहिँ तपाईँको आँखाको कलर भिजन के कस्तो छ टेस्ट गर्नुहोस् भनेर मैले चाहिँ कलर भिजनको टेस्टको फोटोहरू हालेको छु र कति नम्बरको कलर भिजनमा कति नम्बर लेखिएको छ भनेर कमेन्ट गरेर भने भन्नुहोला।